साथीहरू नमस्ते, म कपिल राज रेग्मी युवा एग्रो फार्मबाट। हामीले बायोफ्लक प्रविधिबाट माछा पालिरहेका छौँ। अहिले जाडोको सिजन छ। जाडो आफैमा पनि च्यालेन्जिङ हो माछाको लागि, तर पनि यसको कस्तो इम्प्याक्ट पर्छ, कस्तो किसिमको असरहरू देखा पर्छ, कतिको माछाको ग्रोथ हुन्छ, त्यो चेक गर्नको लागि पनि हामीले च्यालेन्ज चाहिँ फेस गर्नुपर्ने नै थियो। अहिले जाडोमा अलिकति समस्या चाहिँ देखा परेको छ। समस्या कस्तो भन्दाखेरि एउटा कुरा त अब माछाले दाना धेरै कम मात्रामा खाने भएपछि ग्रोथ रोकिन्छ, हुँदैन ग्रोथ। अनि सँगसँगै जाडोमा चाहिँ अलिकति ब्याक्टेरियल इन्फेक्सनले बढी एट्याक गर्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको माछामा हरेक किसिमका रोग, स्किन सम्बन्धी रोग बढी देखा पर्छ, देखा परेको पनि छ। त्यसले गर्दा माछाहरू मर्छ पनि। अनि सँगसँगै जाडोको अथवा टेम्परेचरको इस्युले 14-15 डिग्री पानीको टेम्परेचर हुँदाखेरि केही माछाको प्रजातिहरू मर्छन् पनि। स्पेसली पङ्गास भन्ने माछा हामीले पालिरहेका छौँ, त्यो माछा चाहिँ चिसोले पनि मरेको छ, सँगसँगै ब्याक्टेरियल इन्फेक्सनले पनि बढी असर गरेर केही मरेको छ। हाम्रो केही दिन अगाडिसम्म चाहिँ 7-8वटा डेली जस्तो मर्थ्यो। अलिक बढी हामीले एन्टिबायोटिक पनि युज गऱ्यौँ अलिकति चाहिँ। त्यसपछि ब्याक्टेरियल इन्फेक्सनको सँगसँगै फङ्गस सम्बन्धी पनि ट्रिटमेन्ट गरेपछि अहिले चाहिँ अलिक कम भएको छ। इभन कम हुँदाखेरि पनि दुई तिनवटा चाहिँ मर्ने रेसियो कन्टिन्यू नै छ। त्यसै भएर अब स्पेसल्ली यो कत्ला नभएको माछामा चाहिँ त्यो बढी समस्या देखेको छ। यो कत्ला भएको माछा पनि हामीले पालेको छौँ एउटा ट्याङ्कमा चाहिँ, कमन कार्प भन्ने, त्यसमा त्यति समस्या छैन। ग्रोथ त त्यसो रोकिन्छ, धेरै कम हुन्छ, तर मर्ने समस्या चाहिँ छैन। मर्ने समस्या चाहिँ स्पेसल्ली यो पङ्गासमा मात्रै देखिएको छ। त्यसै भएर जाडोमा चाहिँ बायोफ्लक प्रविधिबाट चाहिँ तपाईँले माछा नपाल्दा नै उपयुक्त हुन्छ जस्तो लाग्छ। सकेसम्म जाडो स्टार्ट हुने बेलासम्म हार्भेस्ट गरिसक्ने, माछा निकालेर बेचिसक्ने अवस्थामा पुर्याउने, अनि 2 महिना जस्तो चाहिँ अब मेन्टेनेन्स गर्नुपर्छ अथवा फार्मको अरू एक्टिभिटिजमा तपाईँले टाइम दिनुभयो भने सजिलो हुन्छ। किनकि अब धेरै स्केलमा गर्दाखेरि त्यो समस्याले गर्दाखेरि तपाईँको टाइम पनि धेरै खेर जान्छ, फिड केही मात्रामा खेर गइहाल्छ, इलेक्ट्रिसिटी कन्टिन्यू खेर जान्छ, जसले गर्दाखेरि तपाईँलाई त्यति फाइदा हुँदैन। किनकि टेम्परेचरको अब म्यानेज गर्ने कोसिस गर्नुभयो भने अब धेरै कमर्सियल वेमा काम गर्दाखेरि तपाईँको प्रोडक्सन कस्ट बढी पर्न जान्छ। इन्डिभिजुअल ट्याङ्कमा तपाईँको पानी तताउने व्यवस्था गर्न थाल्नुभयो भने, त्यसै भएर बेटर 2 महिना चाहिँ बरु छोड्नु नै हामी भन्छौँ। हामी पनि अब आगामी दिनहरूमा जाडोमा चाहिँ सबै ट्याङ्कमा चाहिँ हामी गर्दैनौँ, केहीमा त एक्सपेरिमेन्ट गर्छौँ नै कन्टिन्यू नै, तर सबै ट्याङ्कमा चाहिँ नगर्ने कि भन्ने छ। किनकि हामीले अहिले जतिसम्म जाडोमा फेस गऱ्यौँ त्यसको आधारमा यो भन्दैछौँ होइन। नयाँ साथीहरूलाई चाहिँ अब फेरि किनकि बायोफ्लक आफैमा पनि नयाँ, त्यसमध्ये हामी सबै नयाँ भएको हुनाले धेरै कुराहरू चाहिँ हामीले सिक्नुपर्ने अवस्थामै छ, जसले गर्दाखेरि चाहिँ जाडो पनि भयो अनि फेरि त्यो नलेज पनि त्यति प्रपर नहुने भएको हुनाले जाडोलाई छोड्नु नै बेटर हुन्छ। अब केही समयको अन्तरालपछि सायद जाडोमा पनि केही न केही म्यानेज गर्न सकिएला होइन। मेन कुरा जुन फ्लक हामीले बनाउँछौँ यहाँ, त्यो फ्लक बन्नको लागि पनि त्यो फ्लकले नै पानीको प्यारामिटर सबै अप टु डेट राख्ने भएको हुनाले तपाईँको फ्लक प्रपरली डेभलप हुनको लागि अथवा म्याच्योर हुनको लागि आइडियल टेम्परेचर चाहिन्छ। तपाईँको 25, 26, 27, 28 यो टेम्परेचरमा बढी राम्रो देखिने हो। 32सम्म भनौँ न, बढीमा पानीको टेम्परेचर 32सम्म हुँदाखेरि फ्लक राम्रो डेभलप हुन्छ। अब अहिलेको अवस्था भनेको 15-16 पानीको टेम्परेचर हुने साथै तपाईँको फ्लकहरू म्याच्योर हुन पाउँदैन, फ्लक यसरी मल्टिप्लाई हुन पाउँदैन, जसले गर्दा पानीको धेरै प्यारामिटरहरू चाहिँ माछाको लागि सुइटेबल बन्दैन पनि। त्यही कारणले गर्दाखेरि ब्याक्टेरियल इन्फेक्सन चाहिँ बढी देखिन्छ। त्यसै भएर जाडोमा चाहिँ छोड्नु नै बेटर हुन्छ। अब जाडो छोडेर तपाईँको फागुनबाट सुरु गर्नुभयो भने 6 महिनामा कमसेकम मार्केटमा बेच्न मिल्ने साइज चाहिँ निस्किन्छ। यो बेच्न मिल्ने साइज भनेको चाहिँ 1 केजी चाहिँ होइन, किनकि बायोफ्लक प्रविधिमा 6 महिनामा 1 केजी बनाउन हामीले त अब गाह्रो नै सम्झेको छौँ। कमसेकम अब 6 महिनाको ड्युरेसनमा 400 ग्रामदेखि 600 ग्रामसम्मको रेन्जमा निस्किन्छ कि जस्तो लागेको छ हाम्रो अहिले जति अब ग्रोथ रेसियोहरू हेर्दाखेरि, जति बाहिर साथीहरूले गर्नुभएको छ उहाँहरूसँग बुझ्दा पनि त्यस्तै देखेको छ।
त्यसै भएर 6 महिनाको पिरियड राखेर तपाईँले चाहिँ मार्केटमा बेच्ने टार्गेट गर्न सक्नुहुन्छ। र 6 महिनामा तपाईँको बेच्न मिल्ने साइज आए पनि हामीले दुईवटा साइकल चाहिँ निकाल्न सकिन्छ जस्तो लाग्छ। किनकि तपाईँको जाडोको 2 महिना छोड्नुभयो भने पनि 10 महिना बाँकी रहन्छ। 10 महिनामा पनि हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि तपाईँको स्ट्यान्डर्ड साइज धेरै सानो भुरा नराख्ने, कमसेकम 20-25 ग्रामको फर्स्ट भुरा राख्ने, फागुनमा तपाईँले सुरु गर्ने। अनि त्यसको 3 महिनाको अन्तरालपछि चाहिँ कुनै एउटा ट्याङ्कमा चाहिँ नर्सरी ट्याङ्कको रूपमा चाहिँ अलि धेरै मात्रामा अर्को फेरि भुरा राख्ने। अब 6 महिना क्रस हुँदाखेरि पहिलो ट्याङ्कबाट जुन राख्नु भएको हुन्छ त्यसबाट चाहिँ हार्भेस्ट गर्न मिल्छ। अनि सेकेन्ड राखेको 3 महिनापछि राखेको भुराहरू चाहिँ अब फेरि तपाईँको 6 महिनापछि चाहिँ त्यो ठुलो भइसकेको हुन्छ। अनि त्यसलाई फेरि तपाईँले बाँकी 3 महिना पाल्नुभयो भने अथवा 4 महिना पाल्नुभयो भने चाहिँ त्यो पनि बेच्न मिल्ने साइजमा निस्किन्छ। त्यसरी प्रपरली प्लान गर्नुभयो भने एक वर्षमा दुईचोटि चाहिँ निकाल्न सकिन्छ भन्ने हामीलाई लागेको छ। हामीले पनि त्यस्तै गर्ने प्लान बनाएको छु। नर्सरी ट्याङ्क चाहिँ कम्पलसरी नै हो। नर्सरी ट्याङ्क प्रपरली बनाउनु भयो भने आफूले भनेको साइजको भुराहरू चाहिँ तपाईँले ट्याङ्कमा राख्न सक्नुहुन्छ। नभए एकैचोटि सानो भुरा राख्दाखेरि चाहिँ तपाईँको एउटा मात्रै साइकल अथवा एकचोटि मात्रै हार्भेस्ट गर्न सकिन्छ। समस्या त्यो छ। हामीले तपाईँलाई अर्को पनि जानकारी गराइहालेँ, हामीले माङ्गुर यहाँ पालिराखेको थियौँ। माङ्गुरमा चाहिँ कस्तो देखेको छ भन्दाखेरि 150 ग्रामसम्म चाहिँ राम्रै ग्रोथ हुन्छ, तपाईँको प्रोटिनको मात्राहरू पनि पुग्छ। त्यसपछि चाहिँ अलिक ग्रोथ रेसियो स्लो नै देखेको छ। इभन गर्मीमा पनि अलिक स्लो नै देखेको छ। त्यसरी कम्पेरिजन गर्नुभयो भने माङ्गुर चाहिँ बायोफ्लकमा भन्दा पोखरीमा नै बढी राम्रो ग्रोथ देखिएको छ। किनकि पोखरीमा फेरि यसै पनि हामीले वेस्ट मेटेरियलहरू खुवाउने चलन हुन्छ, पोखरीमा हाई प्रोटिन हुन्छ माछामा मासुमा होइन। त्यसले गर्दाखेरि पोखरीमा चाहिँ अलि चाँडै पनि बढ्छ। फेरि हामीले यो प्रविधिमा सामान्यतया फ्लोटिङ फिड मात्रै खुवाउँछौँ। अब जुन फ्लोटिङ फिडमा फेरि फिसको मात्रा त्यो दानामा पनि फिस मिल युज हुन्छ, त्यो फिसको मिल कति मात्रामा छ हामीलाई थाहा हुँदैन अथवा कम हुन्छ। त्यो कम भयो भने माङ्गुरले त्यति राम्रोसँग फिड लिँदैन, जसले गर्दा ग्रोथ पनि त्यति राम्रो हुँदैन। त्यसो भएर माङ्गुरभन्दा पनि पङ्गास तिलापिया नै बढी यसमा राम्रो देखिएको छ। केही इन्डियन फिसहरूमा अब कोही भन्ने, पाब्दा भन्ने होइन, तिनीहरू छन्, ती पनि पाल्न सकिन्छ। अहिले चाहिँ हामी प्रायोरिटीमा चाहिँ अबको लटमा चाहिँ पङ्गास र तिलापिया चाहिँ अनि कमन कार्प, यति तिनवटालाई चाहिँ बढी प्रायोरिटीमा राख्ने हामीले प्लान गरेको छौँ। अहिले अब समग्रमा भन्नुपर्दा ठिकै छ, एक्सपेरिमेन्ट नै बढी भएको छ। अब कोही साथीहरूले बायोफ्लकमा अब माछा पाल्ने सोच गर्नु भएको छ भने चाहिँ यो एक्सपेरिमेन्ट नै हो भनेर सोचेर सुरु गर्नुहोला। आज म केही लगानी गरेर केही दिनको अन्तरालमा, केही महिनाको अन्तरालमा म अब राम्रो फाइदा लिन्छु भन्ने अवस्था अझ पनि छैन, किनकि तपाईँको ठाउँ अनुसार बायोफ्लकलाई परिमार्जन गर्दै लानुपर्ने हुन्छ। तपाईँको त्यहाँको टेम्परेचर, त्यहाँ युज हुने ब्याक्टेरिया, त्यहाँ युज हुने मोलासिस, हरेक कुराहरूले इम्प्याक्ट गर्ने भएको हुनाले चाहिँ फर्स्ट 3-4 महिना तपाईँहरूको जसले गरे पनि एक्सपेरिमेन्टकै रूपमा सोचेर गर्नुभयो भने चाहिँ त्यो 3-4 महिनामा धेरै आइडियाहरू आउँछ। त्यसपछि बल्ल आफैले नै अब कमर्सियल रूपमा गर्ने नगर्ने त्यो डिसाइड गर्न सक्नुहुन्छ। किनकि यो अहिलेसम्म यसबाट प्रपर वेमा हार्भेस्टिङ भइसकेको छैन, जसले गर्दाखेरि यसलाई हामी एक्सपेरिमेन्ट नै भन्न चाहन्छौँ। किनकि कति फाइदा भयो अथवा राम्रो फाइदा हुन्छ भन्ने देखिनको लागि त्यही रूपमा यसको प्रोडक्सन पनि देखिनु जरुरी छ, जुन अहिलेसम्म भएको छैन, भए पनि पार्सियल्ली भएको छ, त्यसले ठ्याक्कै एक्ज्याक्ट डाटा देखाउँदैन। अबको फागुनबाट अझ एकचोटि प्रपर वेमा गरिसकेपछि त्यसपछि नै चाहिँ यसको एक्ज्याक्ट फिगर आउँछ, कतिको मात्रामा फाइदा छ भन्ने कुराहरू चाहिँ। साथीहरू, अहिलेलाई मैले यति नै भन्न चाहेँ। तपाईँहरूलाई पनि बायोफ्लक सम्बन्धी केही जिज्ञासाहरू भयो भने चाहिँ तपाईँहरू हाम्रो फार्म पनि भिजिट गर्न सक्नुहुन्छ, अथवा हाम्रो युट्युबको कमेन्ट बक्समा म्यासेजहरू छोड्नुभयो भने हामी रिप्लाई गर्ने कोसिस गर्नेछौँ। यति कुरा चाहिँ के याद राख्नुपर्ने जरुरी छ भन्दाखेरि अब बायोफ्लक भन्दैमा अथवा नयाँ प्रविधि भन्दैमा आजको भोलि यसले तपाईँलाई तुरुन्तै फाइदा नदिन पनि सक्छ, यदि तपाईँसँग त्यस्तो डेडिकेसन स्किल छैन भने चाहिँ। अब त्यति हुँदा हुँदै पनि नयाँ भएको हुनाले चाहिँ एक्सपेरिमेन्टमै बढी फोकस हुनुपर्छ केही समय अझै पनि। त्यसो भएर कसैले तपाईँलाई ए अलिकति लगानी गर्नुहोस् तपाईँ फाइदै फाइदा हुन्छन् भन्छ भने सायद त्यो गलत हुनसक्छ अहिलेको अवस्थामा।
त्यसै भएर आफैले ज्ञान हासिल गरेरै आइडिया लिएर नै अगाडि बढ्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। अरू कसैको भरमा अथवा अरू कसैले गरिदिन्छु भन्दैमा तपाईँले इन्भेस्ट गर्नुभयो भने अहिलेको अवस्थामा त्यसले तपाईँलाई घाटा पनि हुनसक्छ। त्यसै भएर यदि तपाईँले बायोफ्लक प्रविधिबाट माछा पाल्ने सोच गर्नुभएको छ भने सानो स्केलमा बढीमा 2, 3, 4वटा भन्दा ट्याङ्की नराखिकन गर्नुभयो भने तपाईँलाई सजिलो पनि हुन्छ। त्यसले एउटा प्रपर आइडिया पनि आउँछ अनि त्यसपछि कमर्सियल जाने नजाने पछि डिसाइड गर्न सक्नुहुन्छ। साथीहरू, अहिले यति नै। हस्त, नमस्ते।